हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमप्रभुलाई धन्यवाद र प्रशंसा भएको होस्। यो सुन्दर समय, सुन्दर मौका अनि सुन्दर सुन्दर दिन उहाँले तपाईँ र मलाई दिनुभएको छ र हामी यहाँ छौँ। र म ढिलो नगरी परमेश्वरको वचनतर्फ जान चाहन्छु, किनभने म विश्वास गर्छु यहाँहरू सबैजना आराम कुशल हुनुहुन्छ अनि वचनको निम्ति भोकाउनु भएको छ, तिर्खाउनु भएको छ। आमेन। हुन्छ, हामी वचनमा जानेछौँ र वचनमा जानुभन्दा अगाडि सानो खण्ड म यहाँहरूको निम्ति सुरुमा पढ्न चाहन्छु र त्यस पछाडि वचनको शीर्षक भन्दै म अगाडि बढ्न चाहन्छु। सबैजना वचन सुन्नको लागि रेडी हुनुहुन्छ? वचन लाग्न सक्छ, तितो हुन सक्छ। मलाई नबोलौँ जस्तो पनि लागेको थियो, सोधेँ पर्खेँ, तर प्रभुले बोल भन्नुभयो, यसकारण म बोल्दैछु। वचनले हान्न सक्छ, लाग्यो भने मलाई नै हो भनेरै सम्झिनु होला। पास्टर बुवाले पहिला त्यसै भन्नुहुन्थ्यो। अनि लाग्यो भनेर टुक्रिने होइन, तर मेरो यहाँ कमजोरी रहेछ भनेर सुध्रिने हो वचनले लाग्यो भने। आमेन। यदि वचनले लाग्छ भने हामी टुक्रिने होइन, सुध्रिने हो। परमप्रभुले अगाडि आशिष दिनुहुन्छ। आमेन। हुन्छ, म केही खण्ड परमेश्वरको वचन पढ्न चाहन्छु र यति बेला दोस्रो राजा 5:21-22 पढ्न चाहन्छु र तलतिर 25देखि 26सम्म पढ्न चाहन्छु र यसको वरिपरि सन्दर्भ चाहिँ छ र अरू खण्डहरू पनि हामीसँग हुनेछ आज। तपाईँहरूले त्यहाँनिर देख्न सक्नुहुन्छ दोस्रो राजा 5:21-22। हुन्छ, यहाँ माथि आइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ र म यहाँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, यसैले गेहजी नामानको पछि पछि हतार हतार गरी दगुरेर गयो। जब नामानले त्यसलाई आफूतिर दगुरेर आइरहेको देखे, तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनले सोधे, के सबै ठिक छ? गेहजीले जवाफ दियो, सबै ठिक छ, मेरा मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोर लुगा दिनुहोस्। र म तल 25-26 पढ्नेछु। तब त्यो भित्र गएर आफ्नो मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेहजी, तँ कहाँ गएको थिइस्? गेहजीले जवाफ दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपैयाँ पैसा वा लुगा लिने वा भद्राक्षका बोटहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाईगोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? हालेलुया। अगाडि पछाडि सन्दर्भ हामीसँग हुनेछ, तर अहिले चाहिँ मैले यति नै पढ्न चाहेँ र अर्को खण्डबाट पनि म एउटा पद यहाँहरूको निम्ति पढ्न चाहन्छु। त्यो चाहिँ नयाँ नियमबाट हो, लुकाको पुस्तक 12 अध्यायको 15 पद। यहाँ यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अहिले मैले यी खण्डहरू, यी पदहरू, परमेश्वरको वचनको खण्डहरू मैले यहाँहरूको अगाडि पढेँ र सन्दर्भमा हामी जानेछौँ र हामी अरू टेक्स्ट परमेश्वरको वचनहरू पनि हामी हेर्नेछौँ। र यहाँनिर हामीले अघि दोस्रो राजा 6:21-22 अनि 25-26 हामीले पढ्दै गर्दाखेरि एकैचोटि बिचमा पढ्दाखेरि तपाईँहरूलाई यो के हो भन्ने लाग्न सक्छ।
होइन? अनि यो चाहिँ यो थाहा पाउनलाई चाहिँ हामीले सन्दर्भ बुझ्नुपर्छ र यसको सन्दर्भ जानुभन्दा अगाडि यस सन्दर्भको म व्याख्या त गर्नेछु, सन्दर्भ त यहाँहरूको अगाडि राख्नेछु, तर त्योभन्दा अगाडि चाहिँ म परमेश्वरको वचनको शीर्षक भन्न चाहन्छु। परमेश्वरको वचनको शीर्षक छ, परमप्रभु भन्नुहुन्छ लोभी लालची नबन। आमेन। परमप्रभु भन्नुहुन्छ लोभी लालची नबन। यो लोभी लालची भनेको चाहिँ नेपालीमा उस्तै उस्तै हो। लोभ लालच एउटै एउटै हो र त्यसलाई चाहना गर्ने व्यक्ति लोभी हुन्छ, त्यसलाई चाहना गर्ने व्यक्ति लालची हुन्छ। त्यो त धेरै म गहिराइमा जान चाहन्न। परमप्रभु किन आज मानिसलाई लोभी र लालची नबन भन्नुहुन्छ? यो लोभ भन्ने कुरा, लालच भन्ने कुरा साह्रै खतरनाक छ। लोभ र लालचले तपाईँ र हामीलाई मृत्युमा पुर्याउँछ, शारीरिक होस् या आत्मिक होस्। यो लोभ र लालच भन्ने कुरा एकदमै डेन्जर कुरा हो। त्यसलाई हामीले त्यति गौण प्रकारले नहेरेको हुन सक्छौँ, तर यो यस्तो डेन्जर कुरा हो जसले तपाईँ हामीलाई मृत्युमा लाँदछ। प्रश्न उठ्न सक्छ, अब तपाईँ र म कति लोभी छौँ, कति लालची छौँ? यो सन्दर्भ भन्दै गरेको चाहिँ हामी तपाईँहरू लोभी हुनुहुन्छ, लालच गर्नुहुन्छ भनेर होइन, म लोभी छु लालची छु भनेर होइन, तर कतै लोभी लालची त बन्दैनन् मेरो छोराछोरीहरू। कुनै समय कुनै पल के हामी लोभ र लालचमा हामी त्यसरी गएर त फस्दैनौँ? यस कारणले गर्दाखेरि परमेश्वर सतर्कता गराउन चाहनुहुन्छ। हामी राम्रो छौँ, हामीलाई त्यो लोभ लालच हुँदैन, तर पनि कहिलेकाहीँ त्यो आत्माले, त्यो मनले हाम्रो हृदयलाई, मन मस्तिष्कलाई ढाकिदिन्छ, त्यसले खाइदिन्छ, अनि यसको परिणाम बिल्कुल नराम्रो हुन्छ। अनि मैले यहाँनिर पढ्दै थिएँ, मैले वचन खण्ड ल्याउँदै गर्दाखेरि, वचनहरू ल्याउँदै गर्दाखेरि जो मैले सुरुबाट मेलैमारी बाइबल पढिरहेको छु, अनि पढ्दै गर्ने क्रममा परमप्रभु बोल्नुहुन्छ, अनि त्यो बोलेको वचनहरू चाहिँ मैले यहाँहरूको बिचमा राख्ने गर्दै आएको छु। र यो केही समय अगाडि नै बोलिएको वचन हो। मैले बिचमा नयाँ वचन बोलौँ कि भनेर खोजेँ, तर प्रभुले यही अगुवाई गर्नुभयो। यस कारणले गर्दा म यो बोल्न लागिरहेको हो, बोल्दै गरेको अवस्था हो। अनि यहाँनिर गेहजी र एलिसाको कुरा हामीले यहाँनिर सुन्यौँ। यहाँको सन्दर्भ चाहिँ के छ त? अब एकजना सन्दर्भ यो छ, मैले सर्टकटमा भने, एकजना नामान भन्ने व्यक्ति अरामी राजाको सेनाहरूको सेनापति हुन्छ, अनि ऊ चाहिँ कुष्ठरोगी हुन्छ, तर ऊ चाहिँ एकदमै मान सम्मान पाएको व्यक्ति हुन्छ। राजाले उसलाई धेरै माया गर्छ, तर ऊ कुष्ठरोगी हुन्छ। अनि उसले त्यो कुष्ठरोग निको गर्नको निम्ति विशेष खबर थाहा पाइसके पछाडि इजरायलमा सामरियामा एकजना अगमवक्ता छ, अनि उसलाई भेट्न गयो भने चाहिँ उसले चाहिँ त्यो कुष्ठरोगबाट निको गरिदिनुहुन्छ भन्ने कुरा जब उसले थाहा पाउँछ, अगाडि उसको नोकर्नीबाट, उसको श्रीमतीको चाकर गर्ने एउटा स्त्रीबाट, जो चाहिँ इजरायलबाट अरामीहरूले चाहिँ किडन्याप गरेर लगेका थिए, अनि उसले चाहिँ त्यो युवतीले चाहिँ त्यो नामानको घरमा उसको श्रीमतीको चाकरी गर्ने गर्थ्यो। अनि त्योबाट चाहिँ, त्यो स्त्रीबाट चाहिँ त्यो कुरा थाहा पाइसकिसके पछाडि उसले राजालाई चाहिँ जाने अनुमति माग्छ, सुनाउँछ। अनि त्यो सुनाइसकिसके पछाडि ऊ चाहिँ राजाले इजरायलको राजालाई पत्र लेखिदिन्छ। अनि सुन चाँदी 70 किलोग्राम सुनहरू अनि चाँदी त्यस्तै चाँदी कति मैले यहाँ ठ्याक्कै भनिनँ, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यो खण्डमा, यही खण्डमा छ, 6 अध्यायमा।
70 किलोग्राम सुन अनि चाँदीहरू, प्रशस्त त्योभन्दा धेरै चाँदी लिएर चिठीसँग पठाउँछ। अनि मैले एकजना कुष्ठरोगी पठाएको छु, अर्थात् मैले यति उपहारहरूसँग यो व्यक्ति पठाइदिएको छु, उसको रोग चाहिँ निको गरेर पठाइदिनु होला भनेर चिठी लेखेर पठाउँछ। त्यो चिठीसँगै नामानलाई पठाउँछ। त्यो कुरा त्यो इजरायलको राजाले थाहा पाइसकिसके पछाडि ऊ चाहिँ दुखित हुन्छ। यसले मसँग न्यु खोज्यो, यसले मसँग युद्धको लागि न्यु खोजिरहेको छ, किनकि के म परमेश्वर हो र म निको गर्न सक्छु? निको गर्ने र नगर्ने, जीवन दिने र लिने मेरो हातमा छ र यो नहुने कुरा गरेर यसले मलाई न्यु खोजेको छ भनेर चाहिँ ऊ चाहिँ चिन्तित हुन्छ र लुगा च्यातेर ऊ दुखी हुन्छ। त्यो कुरा थाहा पाए पछाडि चाहिँ एलिसा अगमवक्ताले चाहिँ तपाईँ त्यसरी दुखित नहुनुहोस्, उसलाई म कहाँ पठाइदिनुहोस् भनेर भन्छ। अनि जब उसकोमा पठाइदिन्छ, उसकोमा पठाइदिइसकिसके पछाडि उनलाई नभेटी नै जब त्यो नामान चाहिँ एलिसा भएको ठाउँमा जान्छ, पुग्छ, अनि एलिसाले उसलाई भेट्न जाँदैन, तर एउटा उसको मान्छेलाई पठाउँछ, समाचार वाहक पठाउँछ र यर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मार्नु ठिक हुन्छ भनेर भन्छ। रिसले आगो भएर ऊ फर्किन्छ, रिसले आगो हुन्छ त्यो नामान चाहिँ, किनकि के त्यो डुबुल्कीमा गएर त्यो नदीमा गएर हाम फाल्नलाई के अराममा त्यस्तो नदीहरू छैन र? म त्यहीँ गएर आफै धुनलाई नुहाउनलाई सक्दिनँ र? त्योभन्दा राम्रो खोलाहरू त्यहाँनिर छैन र? नदीहरू छैन र? भनेर रिसाएर हिँड्छ। मैले त सोचेको थिएँ ऊ आएर यसो छोइदिन्छ, हातहरू हल्लाउँछ, प्रार्थना गरिदिन्छ होला अनि निको हुन्छ होला भनेर सोचेको थिएँ। ऊ त यसो पो भन्छ, रिसाएर जान्छ। तर उसको चाकरले एकजनाले भन्छ, मालिक पिता, के एलिसाले तपाईँलाई ठुलो र त्यस्तो काम गर्नु लगाएको भए तपाईँ गर्नुहुन्न थियो? तर तपाईँलाई त साधारण काम गर्नु लगाएको छ, गएर डुबुल्की मात्रै मार्नु भनेको छ, यो त झन् खुसी हुनुपर्ने कुरा होइन र भनेर भन्छ। अनि त्यसो भनेपछि उसको पनि चेत खुल्छ, गएर उसले भने जस्तै डुबुल्की मार्छ। अनि त्यसरी 7 चोटि डुबुल्की मारिसकिसकेपछि उसको कुष्ठरोग निको भएर जान्छ, जस्तोको तस्तै हुन्छ। अनि ऊ आउँछ, अनि आएर चाहिँ उसले चाहिँ एलिसालाई धन्यवाद दिन्छ र त्यो जो उपहारहरू लिएर आएको थियो अनि त्यो उपहारहरू चाहिँ उसलाई ग्रहण गर्नको निम्ति उसले अनुरोध गर्छ। नामानले एलिसालाई त्यो उपहार लिइदिनुहोस् भनेर चाहिँ अनुरोध गर्छ, तर उसले लिँदैन। नलिसकिसके पछाडि अन्य कुराहरू हुन्छ, ऊ जान्छ। मैले फोकस गर्न खोजेको कुरा चाहिँ लोभमा हो, त्यस कारणले गर्दा सबै गइन। त्यसपछि जान्छ। गइसकिसके पछाडि त्यो गेहजी भन्ने व्यक्ति चाहिँ एलिसाको चाकर हुन्छ। उसले सुनिराखेको हुन्छ कि आफ्नो मालिकले उसलाई के भनिराखेको छ। यो अरामीलाई त त्यसै जा भन्नुभयो मेरो मालिकले त। उसले सोध्छ, मलाई दियो भएको नै भए भइहाल्थ्यो नि, त्यसै आइरहेको थियो त्यस्तो सामान। उसले सोध्छ। त्यस पछाडि ऊ मनमा नै विचार गर्छ र कुदेर उनलाई भेट्न गइहाल्छ। परमप्रभुको नाममा शपथ खाएर भन्छु म उसलाई भेटेर त्यो नलीमा फर्किन्न भनेर। अनि उसले जान्छ, उसले अनि गएर चाहिँ एक तोडा चाँदी र दुई जोर कपडा माग्छ उसले। उसले के भन्छ, जब ऊ भेट्नलाई जान्छ हतार हतार दगुरेर जान्छ, किन उसले थाहा भयो यत्रो त्यसै दिन ल्याएको छ, तर मालिकले लिनु भएन, यसो नाम बेचेर आएको छ छुस्स गयो। अनि गइसकेपछि माग भन्नु उसले अफकोर्स उसले दिन्छ, यही हो मौका भनेर उसलाई चाहिँ एउटा चाहिँ त्यो लिने चाहिँ एउटा ऊभित्र लोभ आउँछ, त्यो कुराको उसमा एउटा लालच आउँछ, लालचपन आउँछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर 21मा अघि मैले पढेँ नि, अनि गेहजी नामानको पछि पछि हतार हतार गरेर दौडेर जान्छ। अनि नामान ओर्लेर के छ, सबै ठिक छ भनिसके पछाडि सब ठिक छ, तर मलाई मालिकले यसो भनेर पठाउनु भयो, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्, कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोड लुगा दिनुहोस्। हेर्नुहोस् त, त्यो भित्र गेहजीभित्र जब लोभ पस्यो नि, लोभ पसिसकेपछि कुदेर गयो अनि गएर चाहिँ उसले मालिककै नाम बेच्यो। दुईजना एफ्राइमको पहाडी के अरे दुईजना व्यक्ति चाहिँ एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट, अर्थात् एलिसा अगमवक्ता, उनी अगमवक्ताको दलबाट एकजना बाहिरबाट आएको छ, उनीहरूलाई चाहिँ चाहियो भनेर चाहिँ मालिकले त्यो लिनु पठाएको छ भनेर उसको नाम बेच, उहाँ गएर बेचिदिन्छ, उसको नाममा झुटो बोलेर त्यो कुरा दिन्छ। अनि त्यस पछाडि नामानले के भन्छ, उसले जबरजस्ती गर्छ, निश्चय नै दुई तोडा लैजानलाई, दुई तोडा लैजानु भनेर उसले भन्छ। तलतिर हेर्ने एक तोडा चाँदी मागेको उसले, एक तोडा चाँदी र दुई जोड कपडा, तर उसले चाहिँ त्यो हुँदैन, एक तोडा होइन दुई तोडा लानुहोस् भनेर उसले फोर्स गर्छ अझ। अनि दुई तोडा चाँदी र त्यो दुई जोड लुगा लिएर चाहिँ ऊ जान्छ। अनि त्यो सामानहरू लिएर नामानले फेरि उसको नोकरहरूलाई पठाइदिन्छ र घरमा राखिसकिसके पछाडि चाहिँ फेरि अब ऊ त्यो पठाइदिने नामानको नोकरहरूलाई चाकरहरूलाई बिदा गर्छ र फेरि ढक्क एलिसाको अगाडि, मालिकको अगाडि पुग्छ। एलिसाले हेरिराखेको हुन्छ, बुझिराखेको हुन्छ। उसले सोध्छ, गेहजी, एलिसाले सोधे, यति बेलाको कुरो है यो, गेहजी त कहाँ गएको थिइस्? उसले नबुझेर नदेखेर होइन, देखिराखेको छ, तर उसले के जवाफ दिन्छ भनेर उसले एलिसाले सोध्छ, गेहजी त कहाँ गएको थिइस्? गेहजीले जवाफ दियो, हजुरको चाकर कतै पनि गएको थिएन। ढुक्क चोखो, कहाँ गएको थिएँ? म यहीँ थिएँ, कहीँ गएको थिएन, होइन, झुटो बोल्यो उसले। तर तलतिर एलिसाले के भन्नुहुन्छ? तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? के मेरो आत्मा तँसित थिएन र? त त्यहाँ गएको होइनस्? त मलाई ढाँट्छस्? तँलाई म चिन्दिनँ, तँलाई म बुझ्दिनँ, त मलाई बेच्न खोज्छस्? त्यहाँभित्र के के थियो होइन, तर सर्टकटमा चाहिँ मेरो आत्मा तँसित थिएन र, मैले देखेको थिइनँ र भन्नु खोजेको नि त यो। अनि रुपियाँ पैसा वा लुगा लिने वा भद्राक्षका बोटहरू, दागबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू, कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? मैले पनि लिन सक्थेँ होला, तर यो लिने समय हो र? तैँले किन लिस्? यो लिने समय होइन, तर तैँले किन लिस्? उसमा लोभ थियो, लोभको कारणले गर्दा ऊ गयो अनि लियो। त्यस पछाडि परिणाम के भयो? तलतिर नामानको ग्रहण गर्ने समय हो र? 27मा नामानको कुष्ठरोग तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहजी तिनको सामुन्नेबाट गइहाले र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। हेर्नुहोस् त, अगमवक्ता एलिसा परमेश्वरको जन त्यो उपहार लिएर आउने अरामी नामानलाई उसको उपहार बिना चाहिँ उसले निको गरेर पठाएको थियो। सायद उसलाई यही थाहा थियो उसको चाहिँ त्यो सामानहरू लियो भने ऊ निको भएर जान्छ अनि उसको त्यो रोग चाहिँ त्यो देशमा उनीहरूमा आउँछ भन्ने उसलाई थाहा थियो। सायद यस कारणले गर्दा त्यो नलिएको हुनसक्छ व्याख्यामा नजाँदाखेरि। नभए त उपहार ल्याएको जसले पनि लिन्छ नि त उपहार दिन चाहन्छ भने। तर समय हुन्छ, परिस्थिति हुन्छ, लिने कि नलिने भन्ने। सायद त्यो कुरा उसलाई थाहा थियो। परमप्रभुले उसलाई देखाउनु भएको थियो सामान नलिई, यो लियो भने चाहिँ ऊ सफा भएर जान्छ, उसको रोग चाहिँ यहाँ बस्छ भनेर उसलाई प्रभुले देखाउनु भएको थियो होला। त्यसले कारणले उसले लिएको थिएन। तर नामानमा चाहिँ त्यो लोभ आयो, उसले त्यो कुरा बुझेन, आँखा छलेर हतार हतार गयो, ठुस्स भेट्न पायो भन्न पायो भने त सहज रूपले आउँछ, उसले खुसी भएरै दिन्छ। यस कारणले त्यो लोभले गर्दाखेरि ऊ गयो, ल्यायो। त्यस पछाडि परिणाम के भयो? त्यो त ल्यायो, तर हिउँ जस्तै सेतो कुष्ठरोग उसँग रह्यो। एलिसाले त्यस प्रकारले श्राप दियो, तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहने छ। नामानलाई मात्रै होइन, नामान अनि उसको सन्तानको लागि टाँसिरहने रोग त्यहाँनिर उसले लियो। त्यो लोभको कारणले गर्दा त्यो उसले उपहार त लिएन, त्यो उपहारमा त त्यो रोग चाहिँ लिएर आएछ, आफ्नो लागि मात्रै होइन सन्तानको लागि पनि। यस कारणले गर्दाखेरि परमप्रभु भन्नुहुन्छ, लोभी लालची नबन, किनकि यसले तपाईँ र हाम्रो जीवनलाई नष्ट गर्दछ। मैले कथामै गइनँ, तर झलक मात्रै देखाउन चाहेँ। आकान भन्ने व्यक्तिलाई तपाईँ चिन्नुहुन्छ। एकचोटि परमप्रभुले युद्धको क्रममा इजरायलीहरूलाई एउटा तोकिएको देशलाई जब तिमीहरू युद्ध गर्छौ तिनीहरूलाई सम्पूर्ण रूपले नष्ट गर्नु, केही कुरा पनि तिमीहरूसँग नराख्नु भनेर भनेको थियो। तर जब त्यहाँ युद्ध लडियो, जब त्यहाँनिर युद्ध जितियो, त्यहाँनिर राम्रा राम्रा कुराहरू आकानले देख्यो। त्यसो भइसकेपछि उसले चाहिँ के गर्यो, ऊ भित्र एउटा फेरि लोभ आयो अनि उसले राम्रो राम्रो कुराहरू चाहिँ उसले राख्यो। लोभको कारणले, त्यो राम्रो कुराको लालच गरेको कारणले त्यो आफूसँग लुकाएर राख्यो, अरूलाई पनि नभनी। तर उसले लुकाएर राखेको कारणले गर्दाखेरि, इजरायलीहरूमा श्राप आयो। अनि किन यस्तो भइरहेको छ भनेर खोजी गर्दाखेरि एकजना व्यक्ति पापी छ त्यहाँ, उसले आज्ञा उल्लङ्घन गरेको छ, त्यसलाई नष्ट गर अनि तिमीहरूको बिचबाट यो पाप र सङ्कट हटेर जानेछ भनेर प्रभुले भन्नुभयो। अनि खोजी गर्दै लाँदा आकान थियो। अनि जब आकानलाई मारियो त्यस पछाडि फेरि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभएको छ। मैले कथामा गइनँ किनभने लामो हुन्छ भनेर। यस कारणले गर्दाखेरि आकानको मृत्यु, शारीरिक मृत्यु पनि त्यहाँनिर भएको छ। आत्मिकतिर मैले लगिनँ, त्यहाँनिर मिलाएर बुझ्नुहोस् तपाईँहरूले। अहिले मैले शरीरकै कुरालाई जोड दिएँ। ऊ मृत्यु भयो, ऊ पाप गर्यो, त्यो लोभको कारणले गर्दाखेरि, लालचको कारणले गर्दाखेरि धन सम्पत्ति, रुपियाँ पैसा, मान सम्मान पाउने चाहना गर्नु गल्ती होइन, त्यो लोभ होइन, त्यो लालच होइन। इच्छा सबैलाई हुन्छ, त्यो हुनु राम्रो कुरा हो, पाउने आशा सबैले राख्नु राम्रो कुरा हो। तर त्यो त्यति बेला लोभ बन्छ, त्यति बेला लालच बन्छ जब हामी त्यो प्राप्त गर्नको निम्ति सबै कुरालाई बिर्सिन्छौँ र परमप्रभुले दिएको आज्ञालाई शुद्ध हामी त्यति मूल्यको नठानी परमप्रभुभन्दा अगाडि राखेर त्यो वस्तु प्राप्त गर्न हामी जान्छौँ भने त्यतिखेर लोभ र लालच बन्छ, जसले मृत्यु ल्याउन सक्दछ। त्यो लोभले हामीले चाहना गरेको जुन कुराको लागि चाहना लोभ गरेका छौँ त्यो कुराले हामीलाई जीवन ल्याउँदैन, त्यसले मृत्यु र सङ्कट ल्याउँदछ। नामानको के अरे गेहजीको जीवनमा ऊ र उसको सन्तानको लागि टाँसिरहने कुष्ठ रोग आयो त्यो लोभको कारणले गर्दाखेरि। आकानको मृत्यु भयो त्यो लोभको कारणले गर्दाखेरि। अघि हामीले गीत गाउँदै थियौँ, हाम्रो यो जीवन घामछाया मात्रै हो। आखिर हाम्रो जीवन त केही समय केही पलको लागि त हो। यो कुरा हामी बुझ्छौँ, गीत पनि गाउँछौँ, दुई दिनको जिन्दगी, हाम्रो जिन्दगी कर्कलाको पानी जस्तै भनेर संसारले पनि गीत पिट्छ। तर पनि किन बुझ्दैन दुई दिनको जिन्दगीमा हामी यति लोभ, यति लालची किन गरिरहन्छौँ हामी? मानिसहरूले किन यत्रो लोभ र लालच गरिरहन्छन्? दिदीले भन्नुभयो सब ठिकठाक, सब राम्रो, च्यादेर सुत्दाखेरि उठ्न सकेन। के हो जिन्दगी? यत्रो मरिहत्ते गर्नुपर्ने के छ जिन्दगीमा? एउटा कुरा गर्न आवश्यक छ, परमप्रभुको महिमा।
परमप्रभुमा आज्ञाकारी भएर जिउनु, उहाँलाई महिमा दिनु, योभन्दा सुन्दर, उहाँलाई प्रेम गरेर जिउनु, योभन्दा सुन्दर कुरा संसारमा अरू कुरा केही छैन। हामीले लोभ गरे पनि, लालच गरे पनि, त्यो धन र सम्पत्ति सबै कुरा प्राप्त गरे पनि त्यो हामीलाई सधैँभरि रहँदैन। केही क्षण, केही पलको लागि, केही पल रहने कुराको लागि किन यति लोभ र लालच गर्ने? सम्बन्ध बिर्सिने, साइनो बिर्सिने, आफन्त बिर्सिने, कर्तव्य बिर्सिने, मानवता बिर्सिने, माया ममता बिर्सिने, प्रभुलाई बिर्सिने, किन यहाँ पुग्नु? यो कुराले हामीलाई मृत्युमा लान्छ। हामी सतर्क हुनुपर्छ। यस कारणले गर्दाखेरि पनि परमप्रभु भन्नुहुन्छ, लोभी लालची नबन। म अर्को खण्डमा गएँ, मत्ती 19:16 देखि 22सम्म, यहाँनिर 22, 23सम्म, 24सम्म यहाँनिर हामीले हेऱ्यौँ भने एउटा कथा छ। यहाँ धनी युवकको कथा छ। अनि धनी युवकले सोध्छ, प्रभुलाई आएर सोध्छ। मैले अलिकति पढ्दै है, मत्ती 19:16 देखि अलिक तलतिरसम्म म सरसर्ती पढ्दै, तपाईँहरूले यहाँनिर हेर्न पनि सक्नुहुन्छ। मैले 16देखि नै पढ्दै, बुझ्नलाई सजिलो होस् भनेर। उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो? त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बुबाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। त्यो जवान व्यक्तिले भन्छ, ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएको सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भएर गइहाले, किनभने तिनको धेरै धन सम्पत्ति थियो। हेर्नुहोस् त, यहाँनिर यो जवान व्यक्ति, धनी व्यक्तिलाई, यो व्यक्ति नराम्रो छैन, त्यति नराम्रो छैन, यत्रो पालना गरी चोरी गरेको छैन, उसले हत्या गर्दैन, व्यभिचार गर्दैन, आमा बुबालाई आदर गर्छ, दरिद्रहरूलाई पनि उनले प्रेम पनि गर्छ, छिमेकीलाई पनि प्रेम पनि गर्छ, तर पनि के कमी छ ममा? उसले सोध्छ। ऊ राम्रो हुन खोज्छ, ऊ सिद्ध हुन खोज्छ। यो मान्छेको चाहना राम्रो छ, यो मान्छे पूर्ण रूपमा त्यस्तो नराम्रो छैन। यहाँ हेर्दा ऊ अझ सिद्ध, ऊ अझ पर्फेक्ट हुन चाहन्छ, आफूसँग भएको कमजोरी हटाउन चाहन्छ अनन्त जीवन प्राप्त गर्नलाई। त्यो राम्रो भन्दा झन् राम्रो हुन चाहन्छ, आज्ञाहरू पालन गरिरहेछ, कमी खोज्छ। तपाईँ र हामीमा पनि यस्तै छ। तपाईँ र हामी नराम्रो छैनौँ, तपाईँ र हामी नराम्रो छैनौँ, हामी राम्रो छौँ। राम्रो हुँदा हुँदै पनि सबै मानिस पर्फेक्ट हुँदैन। पर्फेक्ट भनेको चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। हामी यो संसारमा छौँ, संसारका कुराहरू झलक र झुलुक अगाडि खेल्छ, परीक्षाहरू आउँछ, मनमा चाहनाहरू उत्पन्न हुन्छ, लोभ लाग्छ, लालच आउँछ, तर कति गर्ने र कति नगर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। परमप्रभुले कतिसम्म, परमप्रभुको आज्ञा कहाँसम्म छ, मैले कतिसम्म चाहना गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस पछाडि जब त्यो धनी मानिसलाई तेरो धन सम्पत्ति सबै कुराहरू बेचेर उता बाँडेर आऊ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। त्यो व्यक्ति दुखी भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। हेर्नुहोस् त, धन सम्पत्तिको कारण, धन सम्पत्तिको कारण होइन, धन सम्पत्ति चाहना गर्ने लोभको कारण, धन सम्पत्ति चाहना गर्ने लालचको कारण, त्यो धन सम्पत्ति मलाई नै चाहिन्छ, मैसँग हुनुपर्छ, मलाई चाहिन्छ भन्ने लोभको कारण दुखी भएर गयो। यहाँनिर भन्दै गर्दाखेरि त्यसो भए हामीसँग भएको के सबै धन सम्पत्ति हामीसँग जे छ सबै दिने रित्तिने र उहाँको पछाडि लाग्ने हो भन्न खोजेको हो? होइन। यहाँ चाहिँ के त भन्दाखेरि त्यो व्यक्तिलाई, त्यो धनी व्यक्तिलाई चाहिँ परमेश्वरमा आफ्नो जीवन समर्पण गर्नको लागि चाहिँ उसको मनमा चाहिँ त्यो धन सम्पत्तिले चाहिँ बाधा दिइरहेको रहेछ। त्यो मनलाई, त्यो उसको भित्री मनलाई येशू ख्रीष्टले बुझ्नुभयो। येशू ख्रीष्टले त्यो मनलाई बुझ्नुभयो र येशू ख्रीष्टलाई भन्दा बढी उसको मन चाहिँ धनमा रहेको कारणले गर्दाखेरि उसलाई चाहिँ त्यो बेचेर आइज भन्नुभयो। आमेन। सब भन्न खोजेको होइन, तेरो धन सम्पत्ति, त्यसमा रहने तेरो मन, त्यसको तेरो लोभ, तेरो त्यो सबै छाडेर आइज, मेरो पछि लाग, परमेश्वरले भन्नुभयो। किनभने उसँग धन सम्पत्ति भएकोले गर्दा तेरो बेच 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 परीक्षा पनि होइन त्यो, तर उसको मनमा चाहिँ प्रभु येशू ख्रीष्टलाई भन्दा बढी प्रायोरिटी दिने, बढी महत्त्व दिने मन थियो उसमा चाहिँ, त्यो लोभ थियो धनप्रति, त्यो पनि आफैसँग होस् भन्ने चाहन्थ्यो, जसले गर्दा परमेश्वरमा आफ्नो सम्पूर्णता अर्पण गर्न सक्दैन थियो। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले त्यो कुरा उसलाई भन्नुभयो। त्यस पछाडि ऊ दुखी भएर गएको कुरा पाउँछ। हेर्नुहोस् त, यो आधारमा हेर्ने भने उसले अनन्त जीवन उसले पाएन। अनन्त जीवनलाई के पाउनुपर्छ उसले खोज्दै गर्दा, सिद्ध हुन खोज्दै गर्दाखेरि धन सम्पत्ति बेचेर आऊ भनिसकेपछि उसले येशूलाई भन्दा धन सम्पत्तिलाई बढी प्रेम गर्दो रहेछ। येशूलाई, प्रभु येशू ख्रीष्टलाई भन्दा त्यो धन सम्पत्तिलाई उसले बढी महत्त्व दिँदो रहेछ। येशू ख्रीष्टले भन्नुभयो, सबै कुराहरूभन्दा, सबै बाबुआमा छोडेर, धन सम्पत्ति सबै छोडेर मेरो पछि लाग भन्नुहुन्छ। यो चाहिँ उहाँको आज्ञा हो। सबै कुरा मान्छेलाई चाहिन्छ, धन सम्पत्ति चाहिन्छ, पैसा चाहिन्छ, नामदाम चाहिन्छ, यो कुराको लोभ लाग्छ। राजनीति गर्ने व्यक्तिहरूलाई पदको लोभ लाग्छ, सबै मानिसलाई पैसाको लोभ लाग्छ, खाँचो हुन्छ, आवश्यकता हुन्छ, हामीलाई पनि हुन्छ, नहुनेलाई पनि हुन्छ, हुनेलाई पनि हुन्छ। अनि तलतिर आएर चाहिँ यहाँनिर अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्न गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोनको नाथीबाट छिर्नु सजिलो हुनेछ। यो किन? अनि यहाँ चाहिँ तपाईँ र हामीलाई जोसुकैलाई लाग्छ, धनको माया लाग्छ। हामीले एकछिन सम्झौँ त्यो विधवाको भेटी, उसले नभएकोबाट दियो, सबैले भन्दा बढी यो स्त्रीले दिएको छ भनेर प्रभुले भन्नुभयो। उसको मनलाई हेर्नुभयो, उसँग थिएन, त्यो भएर पनि केही हुँदैन थियो हामीले हेर्दा। सपोज मसँग 5 रुपियाँ छ, त्यही मेरो सबै कुरा हो, I can give 5 rupees, सजिलै दिन सक्छु म, रित्तिएर दिन सक्छु, किनभने जम्मा मसँग 5 रुपियाँ छ, त्यसले हुने पनि केही होइन, प्रभुलाई म दिन सक्छु। तर 5 रुपियाँको ठाउँमा तपाईँसँग 5 लाख छ, तपाईँ दिनुहुन्छ? म दिन्छु कि दिँदिनँ? त्यो म सोध्छु होला। त्यो 5 लाखको ठाउँमा 5 करोड होस् त, म दिन्छु कि दिँदिनँ होला? तपाईँ दिनुहुन्छ कि दिनुहुन्न होला? 5 खर्ब होस् त, तपाईँ दिनुहुन्छ कि दिनुहुन्न होला? भन्नुको मतलब चाहिँ धनी व्यक्तिहरूसँग सबैलाई पैसाहरूको माया मोह त हुन्छ, तर धनीहरूसँग जब प्रभुको निम्ति सबै कुरा छोड्नुपर्ने हुन्छ, उनीहरूसँग चाहिँ संसारका धेरै सम्पत्तिहरू चाहिँ उनीहरूले त्याग गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ धनीहरूलाई चाहिँ गाह्रो हुन्छ प्रभु आउनुलाई भनेर उहाँले भन्नुभएको छ। किनभने उनलाई लोभ हुन्छ नि त, यो नेचुरल्ली यस्तो भएर पनि आउँछ।
तर तपाईँ र हामी सतर्क हुनुपर्छ, कहाँ दिने कसरी दिने त्यो चाहिँ बुझ्नुपर्छ है। म अलिकति आफ्नो स्टोरीमा गएँ। ठुलो इन्भेस्टमेन्टमा ठुलो लगानी गरेर प्राप्त गरेको शिक्षा परमप्रभुले भन्नुभयो र भन्नुभएको कारणले म तपाईँहरूलाई भन्न लागेको। तपाईँ हामी बिचमै घुमेको स्टोरी छ, अनि यहाँनिर चाहिँ आफैलाई लाग्दाखेरि मलाई नै भन्नु सोच्नु होला, मैले त्यही भनेको है। ठुलो लगानी गरेको छु मैले यो कुरा सिक्नलाई। परमप्रभुले हामीलाई गहिरो प्रेम दिनुभयो, हाम्रो जीवनलाई किन्नु भएको छ, रगतले किन्नु भएको छ, ऋण लगाउनु भएको छ। मैले आफैले भने, म आफैले भने, मैले पनि केही व्यक्तिहरूलाई, निकै व्यक्तिहरूलाई मद्दत गरेँ आफ्नो प्रकारले। यसरी बुझ्नुहोस् है, फेरि मद्दत गरेँ, पैसा दिएँ निकै व्यक्तिहरूलाई, भए नभए ऋण गरेर पनि दिएँ, आफूले ब्याज लिएर ब्याज तिर्दै पनि दिएँ, नभएर पनि दिएँ, भएर पनि दिएँ, हिटी भएर पनि दिएँ, लिने आशामा दिएँ, कतै नलिने आशामा पनि दिएँ। दिनुपर्छ, समय हुँदा काम काट्नुपर्छ भन्ने मेरो सोच थियो। कसैले काम काट्दा मलाई साह्रो आनन्द लाग्थ्यो, यस्तो मौका पायो भने गर्नुपर्छ भन्ने लाग्थ्यो र गर्नु पनि पर्छ। एउटा समय कालखण्ड आयो, मैले धेरै व्यक्तिहरूलाई पैसा दिएँ, सापट्टि होस् अथवा विभिन्न उमा होस्, ब्याजमा होस्, केही उमा होस्, प्रशस्त भएर होइन, तर मैले काम काट्नलाई दिएँ, उनीहरूको अप्ठ्यारो कटाउनलाई दिएँ। तर यो दिएको व्यक्तिमा 4-5 खालको व्यक्तिहरू त्यहाँनिर देखा परे। रिजल्टमा चाहिँ त्यो पाएँ। एउटा व्यक्तिहरूको मन चाहिँ यस्तो हुँदो रहेछ, ऊ चाहिँ कर्तव्यनिष्ठ, मैले बोलेपछि दिनुपर्छ, रेस्पोन्सिबल, एउटा यो खालको व्यक्ति। उसले चाहिँ मैले लिए पछाडि भनेको समयमा दिनुपर्छ, खाँचो हुन्छ, अप्ठ्यारो हुन्छ, भनेको समयमा दिनुपर्छ भन्ने मानसिकता भएको र गर्नै पर्छ भन्ने खालको मानसिकता भएको, समयमा लिएपछि समयमा दिने एक एउटा क्याटेगोरी। अर्को क्याटेगोरी मैले डाइरेक्ट भनेको होइन, तर यहाँ मैले शिक्षा चाहिँ दिन खोजेको, मैले फेरि अनर्थ नलिनु होला है। अर्को क्याटेगोरी चाहिँ के पायो भने रङ्ग फेर्ने मन भएको। यसो चाहिँ मैले एक प्रकारले भन्यो भने एउटा हटिपन भएको मैले आफूले लिएको है, मतलब समीक्षा गरेको मात्रै। रङ्ग फेर्ने भनेको के भन्दाखेरि लिने, म यसो गरेर लिन्छु, यसरी म दिन्छु, यसो गर, तर पछि समय आए पछाडि भनेको कुरा नगर्ने, अनि म अहिले सक्दिनँ, अहिले गर्दिनँ, क्लियर यसरी भन्ने, अहिले म गर्दिनँ, सक्दिनँ, क्लियर भन्ने। अर्को क्याटेगोरी यो मन, यो विचार भएको व्यक्ति। अर्को तेस्रोमा पाएँ मैले, त्यो चाहिँ के रहेछ भन्दा त्यो चाहिँ टाटा फिस। त्यो चाहिँ यस्तो विचार रहेछ होइन, टाटा फिस। अनि त्यो टाटा फिस चाहिँ कस्तो रहेछ भन्दाखेरि चिल्लो लायो दियो, ऊ कहिले पनि दिन्न भन्दैन, जहिले पनि दिन्छु भन्छ, कहिले पनि दिँदैन, भेट्छु भन्छ, भेट्दैन। कति अनि कुन प्रकारले चाहिँ हर प्रकारले मैले सहज बनाइदिएँ। ल ठिक छ, आफ्नो प्रकारले आफै बोल्नु, आफै भन्नु, भनेको समयमा पुरा गर्नु, त्यो मात्र बरु वचन पुरा गर्नु 100 मात्र किन नहोस्, 10 रुपियाँ किन नहोस्, तर त्यो बोलेको वचनमा पुरा गर्नु त्यति मात्रै हेर्छु। त्यो पनि टाटा फिस, टाटा फिस बोलीको टुङ्गो नहुने व्यक्ति होइन। त्यो चाहिँ दोस्रो, यसलाई चाहिँ मैले त्यो भनेर रङ्ग फेर्नु पनि अवस्थाले त्यो गरौँला, त्यसलाई पनि मैले त्यति राम्रो नराम्रो लिनँ, अनि राम्रो नराम्रो भन्दा पनि अहिले त्यता नजाउँ होइन। अनि त्यो टाटा फिस चाहिँ कस्तो छ भने एउटा मैले सर्प देखेको थिएँ अनि मरुभूमिमा यस्तो गरेर बालुवाभित्र लुक्दो रहेछ, अनि पुच्छर यसो गर्दो रहेछ होइन, पुच्छर हेर्नुहोस् है, यसो यसो गर्दो रहेछ। अनि चराले चाहिँ ओहो गणेला खानेकुरा पो रहेछ क्या भनेर फुर्र उडेर जान्छ, टाउको निकालेर फुत्त खाँदो रहेछ क्या। यो टाटा फिस चाहिँ यस्तो रहेछ, हेर्दाखेरि चाहिँ गर्ला गर्ला जस्तो, उसले चाहिँ अर्कै मौका हेरिराखेको हुँदो रहेछ।
कसरी फसाउने। अनि त्यो टाटा फिसले चाहिँ एकजनालाई मात्रै होइन, धेरैजनालाई फसाउँदो रहेछ। अनि अर्को चाहिँ स्याल मन भएको हुँदो रहेछ। स्याल मन, स्याल चाहिँ कस्तो? स्याल चाहिँ यसो विचार गर्ने, यसो हेर्ने, कतिखेर मौका मिल्छ, यस्तो मिल्छ भने टक्क लिने, लिए पछाडि कसो कसो गर्ने, देखा नपर्ने क्या, लुक्ने। स्यालले तपाईँहरूलाई कतिको थाहा छ, स्याल गाउँमा यसो हेर्दै जान्छ, कुखुरा यसो हेऱ्यो भने झम्टिहाल्छ, त्यो देखा पर्दै पर्दैन, पुग्छ अर्कै दुनियाँमा। लुक्ने क्या, मौका सोकेर लुक्ने, देखाइ नपर्ने, कन्ट्याकै हटाइदिने, मोबाइल चेन्ज गरिदिने। स्याल मन भएको यस्तो हुँदो रहेछ, होइन? अनि अर्को व्यक्ति चाहिँ मैले राम्रो मन भएको भनेर लिएको छु। राम्रो मन भएको चाहिँ मैले नामै लिइदिन्छु यसचोटि है। अब अरू पनि धेरै राम्रो हुनुहुन्छ है, तर मैले चाहिँ यो समय चाहिँ अनुमतिमा मैले मुना म्यामको नाम लिएँ है, मैले मुना म्यामको नाम लिएँ। एउटा त्यो चाहिँ स्टोरी अलिकति खोला है। एउटा समय थियो, अवस्था गाह्रो थियो, कोरोना आयो र समय गाह्रो थियो। त्यति बेला सबैलाई थाहा छ, हाम्रो आउने पनि कठिन भएर आइरहेका थिए, सबैलाई गाह्रो, कसरी बाँच्ने भन्ने थियो। सुकाएर राखेको काउलीको फुलहरू खाँदाखेरि ल अब चाहिँ एक छाक चाहिँ टार्यो भन्ने मनमा चाहिँ त्यो लाग्थ्यो। अब यस्तो नर्मल दिन आउँछ कि आउँदैन भन्ने कुराको पनि हामीलाई डरै थियो। अब यदि भएन भने पनि त्यति बेला चाहिँ म हिसाब गर्दै थिएँ होइन, हाम्रो त्यो भेट हुँदै गर्दाखेरि 3 महिना चाहिँ चल्छ है, म त्यति चाहिँ चलाउँछु, त्यस पछाडि हेर्दै जाउँ, अब सुकेकै ऊ खाँदै भए पनि भन्ने त्यति चाहिँ हिसाबमा थियो मेरो। त्यसपछिको अवस्था के हुँदै जान्छ हेर्दै जाउँ भन्नेमा थियो। अनि त्यो बेलामा म्यामले मसँग कुरा गर्नुभयो, अनि ठ्याक्कै मसँग थिएन, केही दिन पर्खिनुहोस् म्याम, म आउँछु, म त्यहाँबाट अलिकति दिन्छु भने। त्यस पछाडि ठ्याक्कै कति चाहिँ नभनौँ होइन। अनि मैले त्यो आफूलाई काटेर अनि थोरै चाहिँ उहाँलाई मैले दिएँ, थोरै मैले उहाँलाई दिएँ, म पछि गर्छु के भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो लिने आशाले खासै मैले दिएको थिइनँ, प्रभुलाई उहाँलाई अप्ठ्यारो छ भनेर चाहिँ मैले गरेको थिएँ। अनि समय भयो, मैले कतिचोटि यहाँ स्टोरीहरू भन्दै गएँ होइन। अनि हाम्रो ब्लेस जन्मिने बेलामा हस्पिटल जाने बेला थियो, त्यो बेला उहाँ भेट्न जानुभएछ अनिलाई, अनि त्यहाँ भेट्न जानुभयो। अनि त्यस पछाडि म पनि पुगेँ, लास्टमा गोजीबाट फट्ट झिकेर दिनुभयो। अनि यो के हो यस्तो भनेको ब्लेसिङ भन्नुभयो। अनि त्यो जति दिएको थियो त्यसको डबल थपेर दिनुभएछ। अनि यो त किन भन्नु, यो त परेन नि मलाई, त धेरै पनि डबल भयो नि। होइन होइन होइन, मैले दिएको एकदमै धन्यवादले दिएको भनेर हतार हतार भाग्नुभयो, फेरि फिर्ता गर्छु भनेर होइन, हतार हतार भाग्नुभयो। अनि यो मनलाई चाहिँ मैले राम्रो मन मानेको छु। अनि मैले यहाँबाट के भने प्रभुले हामीले आशा नराखी प्रभुको नाममा दिउँ भने चाहिँ उहाँले गर्नुहुँदो रहेछ। अनि उहाँको जीवनबाट त्यो हुनु चाहिँ मेरो लागि मिराकल थियो होइन। सायद मन थियो होला, पहिल्यै दिने मन थियो होला होइन, अब त्यो अवस्था थिएन होला, मैले चाहिँ आशा गरेर कहिल्यै सोचेको पनि थिइनँ। तर एक्कासी उहाँले चाहिँ सम्झिरहनु भएको रहेछ नि त, मैले चाहिँ सम्झेको थिइनँ। कतिचोटि बिर्सिन्छु होइन, इन्द्रकला दिदीलाई थाहा छ होइन, म आफू दिएर पनि बिर्सिन्छु, कतिचोटि चाहिँ बिर्सिन्न लेखेको हुन्छ त्यो, त्यस्तो खालको चाहिँ अन्य कुराहरू चाहिँ म बिर्सिन्छु। अनि इन्द्रकला दिदी त्यसको प्रमाण हुनुहुन्छ है, कहिले म दिदीसँग बिर्सिन्छु, कहिलेकाहीँ दिएर बिर्सिन्छु फेरि होइन। अनि त्यो पनि बिर्सिन्छ। अनि उहाँले त्यो गर्नुभयो, म दङ्ग परेँ। त्यो मेरो लागि मिराकल थियो। उहाँले समय हेरिरहनु भएको रहेछ, परमेश्वरको समय कुरिरहनु भएको रहेछ। त्यो अवस्थामा खाँचो त्यस्तै थियो, सबैलाई खाँचो हुन्छ, सबैलाई गाह्रो हुन्छ, उहाँसँग प्रशस्त भएर होइन होला, उहाँलाई पनि त्यो बेला गाह्रै थियो होला, तर मलाई गाह्रो परेको हुनसक्छ, यतिखेर त चाहिएको हुनसक्छ भनेर उहाँले बुझ्नुभयो नि त, त्यो दिनुभयो। त्यसले चाहिँ मेरो जीवनमा मिराकल भयो। अरूले पनि दिनुभएको छ है, तर मैले उहाँको उदाहरण चाहिँ मैले लिएको। त्यो बेला चाहिँ त्यस्तो म भित्र काम गरेँ त्यो उहाँको मिराकलले। अनि त्यो मनलाई चाहिँ मैले राम्रो मन मानेको छु।
अनि हाम्रो मन चाहिँ कस्तो छ त आज? अनि यो मन सँगसँगै यो लोभी मन चाहिँ एकदमै डरलाग्दो छ। लोभी लालची कहिलेकाहीँ तपाईँ हामी आउँछ, यसलाई चाहिँ हामीले हटाइहाल्नुपर्छ। आमेन। भरतिर त्यो अघि मैले पढ्दै थिएँ लुका 12 अध्यायमा, अनि यहाँनिर के भनेको थियो भन्दाखेरि, भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु मेरो दाजुलाई भनिदिनुहोस् र तिनले अंशबन्डा गरिदिउन्। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिनीहरूमाथि न्याय गर्ने अथवा तिनीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। येशू ख्रीष्टले भन्नुभयो। आमेन। कुनै किसिमको लालचबाट, त्यो पैसाको मात्रै होइन। त्यति बेला हामीले अघि गेहाजी हामीले हेऱ्यौँ दोस्रो राजामा, त्यति बेला त पैसा खासै थिएन नि त, सुन चाँदी भेट्न जाने कुराहरू नै यिनीहरू नै थियो, अन्य वस्तुहरू थियो। अहिले यहाँनिर सबै प्रकारको लोभ लालच भन्नाले पैसाको मात्रै लोभ लालच नगर भनेको होइन। पैसाको लोभ लालच, धन सम्पत्ति, मान पदवी, विभिन्न अन्य कुराहरू, अन्य जो कुराहरू छ त्यो कुराहरूको पनि लोभ नगर। सबै प्रकार यस्तो प्रकारको कुराहरूबाट चाहिँ तिमीहरू अलग बस। मत्ती 6:19-20 मा, मत्ती 6 अध्यायको 19-20 मा के लेखिएको छ यहाँनिर? आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि उहाँ जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आमेन। धन सम्पत्ति जहाँ छ, मान्छेले यो कुराको लोभ गर्छ धेरै जसो। आज मान्छेले लोभ गर्ने यो कुरा हो जो चाहिँ अनन्त रहँदैन, क्षणिक हो, जसलाई हामी कति समय सदुपयोग गर्न पाउँछौँ त्यो पनि टुङ्गो छैन। तर यसको निम्ति यसरी लोभ गर्छ मान्छेले। तर प्रभुले भन्नुहुन्छ यो कुराको लागि मेहनत नगर, लोभ नगर। किन लोभ गर्नु? त्यो क्षणिक कुराको लागि किन लोभ गर्नु? तर स्वर्गमा रहने धन सम्पत्तिको निम्ति चाहिँ परिश्रम गर परमेश्वरले भन्नुहुन्छ यो वचन। अर्को एउटा पद मैले पढ्न चाहेँ, लुकाको पुस्तक 16:13 मा यहाँनिर यस्तो लेखिएको छ, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ, अथवा त्यो एउटाले एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। हामी परमेश्वरका जनहरू हौँ। परमेश्वरका जनहरू पैसा र धन सम्पत्तिको निम्ति लोभ गर्ने र लालच गर्ने व्यक्तिहरू हुनु हुँदैन। हालेलुया। परमेश्वरका जनहरू धन सम्पत्तिको लागि लोभी लालची बन्नु हुँदैन। हालेलुया। जसले लोभ गर्छ, लालच गर्छ, उसमा मृत्यु आउँछ, उसमा सङ्कट आउँछ। तर परमेश्वर त्यो व्यक्तिले, उसले, हामी सबैजना परमेश्वरको सेवा गर्ने भनेर हामी आएका छौँ, तर यदि हामी लोभी लालची बन्छौँ भने परमेश्वरको सेवा गर्न सक्दैनौँ। हामी त धन सम्पत्तिको पैसाको सेवा गर्ने व्यक्ति बन्दो रहेछौँ। यस कारणले गर्दाखेरि तपाईँ र हामीलाई परमेश्वरले आज भन्नुहुन्छ, लोभी लालची नबन। हालेलुया। लोभी लालची नबन, तर के बन? परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको सेवा गर्ने व्यक्ति तपाईँ हामीले बन्नुपर्दछ। म धेरै उता गइनँ, अर्को एउटा स्टोरी झिकेँ मैले। हवा पाप कहाँबाट छिर्यो? उसमा पनि लोभ आयो, परमेश्वर।
जस्तो हुनको निम्ति त्यो नखानु भनेको फल खायो उसले। जब सर्पले, दुष्टले चाहिँ यो फल चाहिँ खा, खाएपछि परमेश्वर जस्तै हुन्छस् भनेर चाहिँ जब उसले उस्काइदियो परमेश्वरको विरुद्धमा, परमेश्वर जस्तै हुने उसमा लोभ आयो, परमेश्वरको वचनमा उसले विश्वास गरेन, अनि त्यो लोभको कारणले मानिसमा पतन आयो। कैन र हाबिलको हामी देख्छौँ, हाबिलले लोभ गरेन, उसले पहिलो फलबाट एकदमै राम्रो कुराहरू दियो। अर्कोले चाहिँ कसरी टारौँ भनेर कैनले दियो, प्रभुले ग्रहण गर्नु भएन, किनकि उसको मन लोभी थियो, ऊभित्र लोभ थियो, ऊभित्र लालच थियो। असल कुरा चाहिँ आफूसँग राखेर कमसल कुराहरू चाहिँ उसले प्रभुलाई दिएको थियो। परमेश्वरलाई त्यो चाहिएको त थिएन, तर उसको मनभित्र चाहिँ लोभ र लालच भएको कारणले गर्दाखेरि उसले दिएको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। यस कारणले गर्दाखेरि परमेश्वर यही भन्नुहुन्छ, लोभी र लालची नबन। यस कारणले तपाईँ र हामी आज अठोट गरौँ, हामी भित्र यो कुरा आउन पनि नदिउँ र छँदा पनि छैन, हामी यसरी विश्वास गरौँ। म विश्वास गर्छु लोभ र लालचले हाम्रो जीवनमा काम गर्न पाउँदैन। आमेन। हामी परमेश्वरलाई प्रेम गर्ने, संसारका कुनै धन सम्पत्तिलाई भन्दा बढी, कुनै पनि सुन चाँदी हिरामती कुनै पनि कुरालाई भन्दा बढी, जहिले पनि जुनसुकै हालतमा जस्तोसुकै परिस्थितिमा पनि हामी परमेश्वरलाई महत्त्व दिने व्यक्तिहरू हामी हुनुपर्छ। आमेन। परमेश्वरमा विश्वास गर्ने व्यक्ति तपाईँ र हामी हुनुपर्छ। परमेश्वरमा समर्पित भएर परमेश्वरको चाहना गर्ने व्यक्ति, परमेश्वरको सेवा गर्ने व्यक्ति हुनुपर्दछ। परमेश्वरले आशिष दिनुहुन्छ, अन्य सबै कुराहरू जोडिएर आउनेछन्। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त गरिकन आशिष दिनुभएको छ। Thank you very much. Jay Masih.